क्यानाडाले आफ्नो अध्यागमन नियमहरू परिवर्तन गरेको छ, जसले त्यहाँ नेपाली, भारतीय सहित आप्रवासी विद्यार्थीहरूको कठिनाई बढाउने भएको छ। क्यानाडाको जस्टिन ट्रुडो सरकारले आफ्नो एक्सप्रेस आगमन प्रणालीमा परिवर्तन गरिरहेको छ। यी परिवर्तनहरू सन् 2025 देखि लागू हुनेछन्। यी परिवर्तनहरू अन्तर्गत जब जागिरको प्रस्ताव आएमा उम्मेद्वारहरूले अतिरिक्त अङ्क पाउने छैनन्। क्यानाडा सरकारले धोकाधडी रोक्नका लागि यो कदम चालिएको बताएको छ। यसले LMIA श्रम बजार प्रभाव मूल्याङ्कनको अवैध खरिद र बिक्री रोक्नेछ। क्यानाडाका अध्यागमन मन्त्री मार्क मिलरले यो कदमले आप्रवासन प्रणालीको अखण्डतालाई बलियो बनाउने बताएका छन्। यसले क्यानाडाले कुशल मानिसहरूलाई आकर्षित गर्न जारी राख्ने कामलाई समेत सुनिश्चित गर्ने उनले बताएका छन्। हामीले ठगी कम गर्न आवश्यक कदम चालेका छौं, मिलरले भनेका छन्। साथै हामी यो पनि सुनिश्चित गर्दछौं कि हाम्रो अर्थतन्त्रले आवश्यक पर्ने कुशल व्यक्तिहरू प्राप्त गर्न जारी राखिनेछ। LMIA एक प्रकारको अनुमति पत्र हो जसले जागिर पाउने सम्भावना बढाउँछ। यो परिवर्तन सबै आवेदकहरूमा लागू हुनेछ, यद्यपि यो ती व्यक्तिहरूमा लागू हुने छैन जसले पहिला नै आवेदन दिन निमन्त्रणा प्राप्त गरिसकेका छन्। एक्सप्रेस आगमन स्थायी आप्रवासनका लागि क्यानाडाको मुख्य आवेदन प्रणाली हो। यसमा संघीय कुशल कामदार कार्यक्रम, संघीय कुशल व्यापार कार्यक्रम र क्यानाडाली अनुभव वर्ग जस्ता कार्यक्रमहरू समावेश छन्। यसले क्यानाडाको आर्थिक प्राथमिकताहरू पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा कुशल कामदारहरूका साथ प्रमुख क्षेत्रहरूलाई सहयोग गर्नु पनि समावेश छ। क्यानाडा सरकारले आर्थिक वृद्धि र सफलताका लागि आप्रवासन आवश्यक रहे पनि धोकाधडी रोक्न पनि आवश्यक रहेकोमा जोड दिएको छ। एक्सप्रेस आगमन प्रणाली क्यानाडामा स्थायी बसोबास प्राप्त गर्ने प्रमुख तरिकाहरूमध्ये एक हो। यस प्रणालीमा अङ्क दिइन्छ र जोसँग बढी अङ्क हुन्छ उसले क्यानाडा आउने मौका पाउँछ। पहिले जब जागिरको प्रस्ताव हुन्थ्यो अतिरिक्त अङ्क हुन्थ्यो, तर अहिले यो परिवर्तन हुँदै गइरहेको छ। यो विशेष गरी क्यानाडामा बसोबास गर्न चाहने विदेशी विद्यार्थीहरूका लागि हानिकारक हुन सक्छ। क्यानाडामा धेरै संख्यामा विदेशी विद्यार्थीहरू छन्। नेपालीहरू कामका लागि पनि क्यानाडा जान्छन्। यसले ठूलो प्रभाव पार्नेछ। क्यानाडाको अध्यागमन मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सन् 2023मा क्यानाडामा करिब 10 लाख विदेशी विद्यार्थी भर्ना भएका थिए। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको यकिन संख्या भने उपलब्ध छैन, तर क्यानाडा नेपाली विद्यार्थीहरूको लागि प्रमुख गन्तव्य बन्दै गएको छ र नेपाली विद्यार्थीहरूको संख्या बढ्दो क्रममा छ। क्यानाडामा नेपाली कामदारहरूको संख्या सम्बन्धी पनि यकिन तथ्याङ्क उपलब्ध नभए पनि अध्ययनपछि काम गर्ने र स्थायी बसोबासको अनुमति प्राप्त गर्ने नेपालीहरूको संख्या बढिरहेको छ।